जुनै पनि एउटा बुलिस स्ट्रक्चर भएको चार्ट हेर्नुभयो भने त्यो वर्कआउट हुन्छ। त्यस्तो अब यो हजुरको होटेल सेक्टरमा भयो। म यही सेम कुरा हजुरको यसमा पनि देखाइदिन्छु। हाइड्रोमा विकलीमा हजुरले हेर्नुभयो भने चाहिँ हजुरको 2021को जुन चाहिँ कोभिडको पिक थियो नि, हजुरको बुलरन 3200 पुग्दाखेरि त्यति बेला चाहिँ यसको हाइज यति थियो यो हाइड्रोको। अब के यसमा के बुझ्छ भन्दाखेरि हजुरको ठुलो टाइम फ्रेममा भएपछि जहिले पनि हजुरको एनालिसिस ठुलो टाइम फ्रेममा गरेको चाहिँ एफिसियन्ट हुन्छ कि सानो टाइम फ्रेममा गर्नुभन्दा। अब यहाँ के छ, हजुर अलिकति ध्यान दिएर हेर्नुभयो भने चाहिँ यसलाई मैले अझ ओभरली एक्सटेन्ड गरेँ यहाँसम्म भन्यो भने चाहिँ यो हजुरको टुप्पोमा लेफ्ट सोल्डर थियो, यो हजुरको हेड भयो, यो हजुरको नेकलाइन भयो, अनि राइट सोल्डर भएर तलको साइड पुस भयो। यसलाई चाहिँ हेड एन्ड सोल्डर प्याटर्न भन्छ कि, बुझ्नुभयो? यो चाहिँ हजुरको जहिले पनि सप्लाई जोन रेजिस्टेन्समा ठुलो टाइम फ्रेममा भयो भने चाहिँ to the down side push हुन्छ कि। सो अब यहाँ की लेभलको एरिया के थियो, यो हजुरको previously as a resistance act गरेको थियो। किन भन्दाखेरि हजुरको 1 touch, 2 touch, 3 touch, 4 touch। So यसमा हजुरले हेऱ्यो भने प्रिभियसली 2021को कोभिडको बुलरनमा 3200 पिक पुग्दाखेरि चाहिँ यो हाइड्रोको चाहिँ यहाँसम्म पुगेको थियो कि प्राइस यहाँसम्म पुगेर बायर्सले माथि ब्रेक गर्नु खोज्यो तर सकेन कि। सो यहाँ हजुरको 1 2 3 4, 4 टाइम्स रिजेक्सन भयो भनेपछि चाहिँ यो जोन हजुरको एज अ रेजिस्टेन्स एक्ट गरिरहेको थियो कि यहाँबाट माथि चाहिँ जानु सकेन, सेलिङ प्रेसर आयो। तर अब यही कुरा हजुरको अब यो ब्रेक भएपछि चाहिँ के भयो भन्दाखेरि हजुरको स्ट्रक्चर मोमेन्टम चेन्ज भयो कि। मोमेन्टम भन्दाखेरि लो थियो अनि हायर हाई भयो। सो हजुरको अब के भयो भन्दाखेरि यो यहाँबाट हायर हाईबाट यहाँबाट मुभमेन्ट सुरु भएपछि चाहिँ हायर हाई भयो अनि हायर लो भयो कि। हायर हाई भएपछि हजुरको जहिले पनि स्ट्रक्चर मेन्टेन गर्नुको लागि हायर लो हुन्छ नि त, हायर लो भयो तर त्यसमा स्ट्रक्चर मिल्यो। सेकेन्ड कुरा हाम्रो की लेभल एरिया थियो। अब यो की लेभल एरिया किन मिल्यो भन्दाखेरि हजुरले यसलाई की लेभल एरिया बनाउन मिल्छ, यसलाई एरिया अफ इन्ट्रेस्ट भनौँ न। किन भन्दाखेरि यो चाहिँ हजुरको पहिला एज अ रेजिस्टेन्स एक्ट गरेको थियो, प्राइस यसको मुनि हुँदाखेरि चाहिँ हजुरको एज अ रेजिस्टेन्स एक्ट गरेको थियो होइन, एज अ रेजिस्टेन्स एक्ट गरेको थियो। तर अब यो माथिबाट ब्रेक भएपछि चाहिँ यही सेम प्रिभियस रेजिस्टेन्स चाहिँ अब एज अ सपोर्ट एक्ट गर्छ कि, बुझ्नुभयो नि? प्रिभियस रेजिस्टेन्स अब एज अ सपोर्ट एक्ट गरिरहेको छ। त्यो भनेको चाहिँ हजुरको प्रिभियसली चाहिँ यता त्यो यही ठाउँबाट बेच्ने कारोबार भएको थियो, अब चाहिँ हजुरको किन्ने कारोबार भएको छ कि। सो इनिसियली त्यही नै भयो, हजुरको यहाँबाट तलको साइड पुस भयो, यहाँबाट चाहिँ अब मोमेन्टम लिएर माथिको साइड पुस हुन खोजिरहेछ, माथिको साइड पुस हुन खोजिरहेछ यहाँबाट। अब यसमा अनि थर्ड कुरा हजुरको के थियो, हाम्रो मार्केट स्ट्रक्चर हायर हाई र हायर लोस पत्ता लगाइसकेपछि एरिया अफ इन्ट्रेस्ट जहाँबाट चाहिँ हामी किनिरहेछौँ त्यो जोन पहिला कारोबार भएको छ कि छैन।